अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल कार्तिक महिनाको 11 गते मंगलबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशा यात्राका लागि राम्रो रहेको छ, के के काम गर्ने, कुन कुन समय राम्रा अनि नराम्रा रहेका छन्, यी सबै कुरा राख्नेछौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2020 अक्टोबर महिनाको 27 तारिक पापाङ्कुशा एकादशी व्रत पर्दैछ। आज विशेष रूपमा पापबाट मुक्त गराउनका लागि भनेर बताइन्छ। वर्षमा सामान्यतया 24वटा एकादशी हुन्छन्। मलमास परेको वर्षमा अरू दुईवटा थपिएर 26वटा एकादशी रहन्छन्, शुक्ल पक्षको एकादशी र कृष्ण पक्षको एकादशी भनेर। र यो आश्विन महिनाको शुक्ल पक्षको एकादशी तिथिलाई चाहिँ पापाङ्कुशा एकादशी तिथि व्रत यसरी बताइन्छ। र विशेष गरेर धर्मराज युधिष्ठिरले कृष्ण भगवानलाई एकादशीका बारेमा के हो कसो हो भनेर सोध्नु भएको कथा प्रसङ्ग र श्रीकृष्णले युधिष्ठिरलाई यो एकादशी व्रत चाहिँ लिइयो भने राम्रो हुन्छ, फलेफाप प्राप्त हुन्छ, पापबाट मुक्त भइन्छ भन्ने कुरा गर्नुभएको छ भने बीचमा एउटा महत्त्वपूर्ण कुरा रहेको छ। अन्य एकादशी व्रतहरू मध्येमा आजको पापाङ्कुशा एकादशी व्रतको विशेषता छोटो, जुन मनुष्य वैष्णव भएर शिव र शैवलाई निन्दा गर्दछ वा शैव भएर वैष्णवलाई निन्दा गर्दछ भने त्यो अवश्य नै नरकवासी हुन्छ, यसरी बताएको छ। म वैष्णव भए शैव खराब, म शैव भए वैष्णव खराब, के कसो यस्तो उस्तो लगाउने खाने नखाने भनेर यदि निन्दा गर्दछ भने त्यो नरकवासी हुन्छ। यो किटानीका साथमा एकादशी व्रतको महात्म्यको क्रममा पापाङ्कुशा एकादशीको व्रतको महात्म्यमा उल्लेख गरिएको कुराकानी हो। व्रतहरूमा उत्कृष्ट व्रत, राम्रो व्रत भनेर लिइन्छ एकादशी व्रतलाई। सामान्यतया सबैले लिनु राम्रो कुरा हो, तर एकादशी व्रतमा भगवान विष्णुलाई मनपर्ने चिज चढाउने, मन नपर्ने चिज नचढाउने, नखाने, चामलको प्रयोग नगर्ने, तिलको प्रयोग बढी मात्रामा गर्ने, चढाउने गरियो भने एकादशी व्रतको महात्म्य सुनियो भने आज हामीले जुन सारांशमा सुनाएका छौँ यसले पनि ठुल्ठुला यज्ञहरू गरेको फल प्राप्त हुन्छ भनेर यसरी लेखिएको छ एकादशी व्रतको महात्म्यमा। अब कुरालाई अगाडि बढाउँछौँ। असोज शुक्ल एकादशी व्रत, नेपाल सम्बत 1140 कौलाथ्व एकादशी, सूर्योदय बिहान 6:11, सूर्यास्त साँझ 5:23, दिनमान 11 घण्टा 12 मिनटको। शतभिषा नक्षत्र, विष्टि अथवा भद्रा करण रहेको छ। नेपालको समय अनुसारले बिहानको 11:04 सम्म। विष्टि अथवा भद्राकरणको समयमा नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम नगर्नुहोला। अन्य पुराना काम, गरिरहेको काम, सामान्य काममा कुनै बाधा छैन। यसमा ध्रुवयोग, कुम्भ राशिमा चन्द्रमा। कुम्भ राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कुम्भ नै राशिका जन्मनेछन्। मात्र नाम र लग्न फरक फरक आउँछ, तर राशि कुम्भ नै आउँछन्। गो, सा, सी, सु, शतभिषा नक्षत्र यसरी नामहरू सुरु हुन्छन् भने सँगसँगै ग्रहहरूको अवस्थितिका आधारमा चन्द्रमा ग्रहसँग अन्य ग्रहहरू रहेका छैनन्, नजिकमा मंगल रहेको छ। यस अर्थमा साहसको प्राधान्यता अलि बढी हुन्छ, साहसी व्यक्ति हुन्छन् आज जन्मिने शिशुहरू भनेर बताउँछ। सँगसँगै राहु आद्य दशा रहेका कारणले गर्दा न्वारानको दिनमा आज जन्मिएका शिशुलाई ओम राङ राहवे नमः यो मन्त्रको उच्चारण गराइदिनु, सुनाइदिनु राम्रो हुन्छ पछिसम्मका लागि। यो कुराकानी रहेको छ भने सँगसँगै अन्य हरेक व्यक्तिका लागि गुण अनि दोषहरू रहन्छन्। ती विभिन्न गुण र दोषहरूको लागि जागृति, गुणको दोषको व्यवस्थापनको लागि विशेष गरेर जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर पूजा लगाउन सक्नुहुन्छ विभिन्न रङहरूको प्रयोग गरेर। यसरी विभिन्न गुण र दोषहरू नक्षत्रका आधारमा, भारका आधारमा, करणका आधारमा, गणका आधारमा यी गुण र दोषहरू हुन्छन्।
हरेक व्यक्तिका हुन्छन्। यी सबै कुराहरू हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राखेका छौँ, गएर हेर्न सक्नुहुन्छ। भोलिको जानकारी तपाईँले आज नै प्राप्त गर्न सक्नुहुन्छ। अनि तपाईँले हाम्रो मोबाइल नम्बर 9841405073 यो नम्बरबाट पनि तपाईँले युट्युबमा सर्च गर्न सक्नुहुन्छ अनि हामीलाई वाट्सएप वा भाइबर गर्न पनि सक्नुहुन्छ। यो कुराकानी राख्यौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। पहिलेका कमजोरी सुधार्दै फाइदा उठाउने समय रहेको छ। अनावश्यक भ्रमण हुन सक्छ। स्वास्थ्यगत समस्याले सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ भने कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ। परिवारजनको साथले उत्साह जगाउनेछ। कामका सहयोगीहरू पछि हट्नेछन् भने प्रतिस्पर्धीहरूले सताउनेछन्। आफ्ना योजनाहरू गोप्य राख्नुहोला। साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ। परिवारजनबाट टाढिनु पर्ला। आफ्नै कमजोरीले विवादमा परिनेछ। सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सचेत रहनुहोला। व्यावसायिक काममा खर्च बढ्नेछ। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। जिम्मेवारी प्राप्त भए पनि तत्काल फाइदा उठाउन नसकिएला। खानपानको असावधानीले स्वास्थ्य कमजोर बन्ला। पढाइ लेखाइमा समय दिन नसकिएला। व्यावसायिक काममा पनि त्यति फाइदा नहोला, यसरी बताउँदैछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। पहिलेको सफलताले थप हौसला जगाउनेछ। विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। विगतका समस्या बल्झिन सक्छन्। सानातिना काम र घरेलु समस्या देखा पर्ला। मेहनतको फल प्राप्त हुनेछ। परिवारजनका आवश्यकता पूरा हुनेछन् भने दिगो फाइदा हुने काममा लगानी गर्ने मौका प्राप्त हुनेछ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्छ। बेसुरमा वचन दिने बानीले अप्ठ्यारोमा पर्न सकिन्छ। सावधानी अपनाउनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। भौतिक साधन समेत जुट्नेछन्। कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। विभिन्न सहयोग तथा उपहार प्राप्त हुने समय छ। आय आर्जन पनि राम्रै हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। अरूको मात्र भर पर्नाले आफ्नो महत्वाकांक्षा पूरा नहुन सक्छ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिनेछ, तर मेहनतले गर्दा प्रशस्त धन आर्जन हुने समय छ। रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ। कामको चापबाट पनि फुर्सद पाइनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ भने लगनशीलताले प्रतिष्ठा दिलाउनेछ। काम गर्ने मौका दिलाउनेछ। बोलीको भरमा महत्त्वपूर्ण काम सम्पादन हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने दिगो योजना प्रारम्भ हुन सक्छ। साझेदारीमा फाइदा हुनेछ। आम्दानी तथा आय आर्जनका स्रोत समेत नयाँ खुल्नेछन्। अरूका काममा समय बित्न सक्छ। उपलब्धि प्राप्त गर्न निकै मेहनत गर्नुपर्नेछ। काम पूरा नहुनाले मन खिन्न रहनेछ। छरछिमेकमा असमझदारी बढ्ने समय भएकाले होसियारीका साथ काम लिनुहोला। अर्थ अभाव खट्किनाले बनिसकेको काम दोहोर्याउनु पर्ने हुन सक्छ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि बुद्धि लगाउँदा लक्ष्य पहिल्याउन सकिनेछ। अप्रिय समाचारले मन खिन्न हुनेछ।
तुला राशि,
तुला राशिका लागि समयमा होस नपुग्नाले काम रोकिन सक्छ। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। प्रयत्न गर्दा मौकाको फाइदा उठाउन नसकिएला। सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला। कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। अरूको विश्वास जिते पनि आफ्नाले धोका दिन सक्छन्। समयमा हिम्मत गर्न नसक्दा पछि परिनेछ।
पुरानो समस्या दोहोरिनाले अलि अप्ठ्यारोमा परिएला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन हुनेछ। व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। रुचिका विषयमा लगानी बढाउने समय छ। समयमा सजग नबन्दा शुभचिन्तकहरू समेत टाढा हुन सक्छन्। तथापि मेहनत गर्दा बिस्तारै कर्मफल प्राप्त हुनेछ। काम बिग्रने डरले सताइरहनेछ। प्रयत्न गर्दा पशुधन र जमिनबाट सामान्य लाभ उठाउन सकिनेछ।
धनु राशि,
धनु राशिका लागि भने रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। परिवारजनको साथले काममा उत्साह जगाउनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ भने दाम्पत्य जीवन सुखमय बित्नेछ। अधिकारका लागि केही सङ्घर्ष हुन सक्छ। आँटेका काममा बाधा पुर्याउनेहरू प्रशस्तै हुनेछन्। फजुल खर्च पनि बढ्नेछ। मेहनतले विशेष उपलब्धि आर्जन हुनुका साथै मान सम्मान समेत प्राप्त हुने समय छ। सहयोगीहरू जुट्नाले उत्साह जाग्नेछ।
मकर राशि,
मकर राशिका लागि भने प्रयत्न गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउनेछ। अस्वस्थताले काममा ढिला सुस्ती हुन सक्छ। अस्वस्थताका बावजुद कामको दायित्व बढ्नेछ। सानातिना काममा महत्त्वपूर्ण समय बित्न सक्छ। स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिनुका साथै भइपरि आउने समस्या सुल्झाउन सकिनेछ। आस मारेको कामले उत्साह जगाउनेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। स्वास्थ्यका लागि आहार विहारमा विशेष ध्यान पुर्याउनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने आर्थिक क्रियाकलापमा राम्रै फाइदा उठ्न सक्छ। बौद्धिक क्षेत्रमा राम्रो उपलब्धि प्राप्त हुनेछ। बोलीको भरमा काम सम्पादन हुन सक्छ। राम्रै आम्दानी हुने रोजगारीको अवसर मिल्न सक्छ। बेसुरमा अरूलाई दिएको वचनले अप्ठ्यारोमा पार्न सक्छ। काम पूरा नभए पनि आंशिक फाइदा हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै पछि फाइदा हुने काम हात पार्ने मौका छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्नेछन्। खर्च बढ्नेछ। परिस्थितिसँग सम्झौता गर्नु परे पनि प्रतिष्ठा जोगाउन सफल भइनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने गरेका कामबाट धेरैलाई फाइदा पुग्ने समय छ। सहयोगीहरूले काममा साथ दिनेछन्। व्यक्तित्व निखार्दै नयाँ काम गर्ने अवसर प्राप्त हुनेछ। व्यापारमा मनज्ञ फाइदा हुने दिइन्छ भने आँटेका काम तत्काल सम्पादन हुनेछन्। पछिसम्म लाभ हुने काममा लगानी गर्ने अवसर प्राप्त हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन् र दैनिक काममा पनि राम्रै फाइदा हुनेछ। चिताएको काम बन्नाले प्रसन्नता मिल्नेछ। काममा अवरोध आउन सक्छ। सन्तान वा अनुयायी र मातृशक्तिको सल्लाह सहयोगमा फाइदा पुग्नेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:34 देखि 12:32 सम्म रहन्छ। राहुकाल सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 2:26 देखि 3:49 सम्म रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा, काजु, सक्खर यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने राम्रो हुन्छ। सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छ भन्ने भनाइ छ भने यात्रामा अपशकुनहरू, दुर्घटना दोषहरू रहँदैनन् भन्ने भनाइ छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। साहित्य जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अलग गर्ने काम, हतियारको, मुगाको, रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम, जग्गा जमिनको काम राम्रो मान्छ। मंगलबारको दिनमा पारेर रगत दान गर्नुभयो भने तपाईले दिएको रगतले बढी काम गर्छ र तपाईको शरीरबाट अनावश्यक जाने रगत वा दुर्घटना दोष तपाईको जान्छ। यस अर्थमा रगत दान गर्नु विशेष राम्रो रहन्छ। आजको दिन रगत दान गर्ने विशेष साइत जुरेको दिन छ। यो रह्यो राशिफल र आजका जानकारीहरू। र सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक काम गर्दै आएका छौँ। ती सामाजिक काममा पनि तपाईँको साथ, सहयोग, समर्थन प्रचार प्रचारमा रहनेछ भन्ने विश्वासका साथमा यी कुराकानी राख्दैछौँ। बडा दशैं बडा हर्षोल्लासका साथमा मनाउनुहोला। सबैको दशैं हो। गरिब दुखी, असहाय, निमुखा, चराचुरुङ्गी वा वनस्पति यिनलाई पनि केही न केही सेवा गर्नुहोला। प्रकृतिले तपाईलाई आशीर्वाद दिनेछ। यो कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।